गुड मर्निङ। अनि मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। अनि आज चाहिँ म लाग्दैछु मौवा डाँडा, यानि कि मेरो घर नजिकैको बजार हैन। अनि यहाँ साइडमा बोकिरहेको छु बोडी, अनि त्यसपछि यहाँ साइडमा छ मेरो ब्याग। अनि त्यसपछि म चाहिँ घरबाट स्टार्ट गरिरहेको छु आज मेरो भ्लग हैन। अनि त्यसपछि हजुरहरूको खबर के छ? मेरो खबर चाहिँ एकदम आराम कुशलै छु, सुबिस्तै छु। अनि त्यसपछि म चाहिँ बजार जाँदै गरेको, मौवा बजार जाँदै गरेको। अनि तपाईँहरूले किन जाँदै गरेको भनेर भन्नुहुन्छ भने चाहिँ आज चाहिँ चामल लिनुको लागि जाँदै गरेको। चामल लिनुको लागि भनेर चाहिँ म चाहिँ जाँदै गरेको मौवा डाँडा होइन। अनि साथमा चाहिँ मेरो बहिनी पनि छ होइन, जन्तरी बहिनी पनि छ। अनि त्यसपछि आजको यात्रा चाहिँ मेरो कस्तो रहनेछ होइन, मतलब भनौँ न आज चाहिँ म चाहिँ कतिखेर घर फर्कन्छु थाहा छैन होइन। अब म लगभग घर चाहिँ छिटै फर्कने भन्ने खालको कुरा चाहिँ हो, तर कतिखेर फर्किन्छु I don't know. अनि बहिनीसँग जाँदै गरेको, बहिनी चाहिँ पछाडि आइरहेको छ होइन। अनि यहाँ चाहिँ मैले चाहिँ यहाँ माथितिर बडौ बडेमाले चाहिँ बोडी माग्नु भएको छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ बोडी चाहिँ लगिदिँदै गरेको। अनि उहाँहरूले चाहिँ माग्नु भएको थियो अस्ति नै, अनि त्यही भएर चाहिँ लगिदिँदै गरेको। अब लगिदिइसकेपछि के भन्छ मागेपछि लानु त परि नै हाल्छ, त्यही भएर चाहिँ त्यस्तै हो कि साथीहरू। तर यो कोदो चाहिँ हेर्नु न कस्तो दामी हो के, लट्ट खालको। यसको यो बिउ चाहिँ कुन खालको पर्दो रहेछ कुनि होइन। आमामामा कोदो हेर्नु त, बाला पनि फेरि कत्रो कत्रो के, झपक झपक्क परेको दामी क्या कोदो चाहिँ। टक्क लाएर पाखै पो छ त तेरीमा, हेर्नु न ल कोदो वाउ छैन त अनि। तर यो चाहिँ हाम्रो होइन, अर्काको हो। म चाहिँ यहाँनिर हिँड्दै हिँड्दै बनाइदिएको भिडियो, पर त्यस्तै छ, तर त्यो चाहिँ अलिकति सेपमा परेछ, लडिआएको छ। घर मासतिरको म के भन्छ कोदो हो। अनि हाम्रो कोदो अगुवा कोदो यही हो क्या, तर कोदो टिप्ने बेला भएकै छैन क्या। कहिले हुन्छ मङ्सिर कुन महिनामा हुन्छ त्यो चाहिँ थाहा भएन होइन। तर हाम्रो अगुवा कोदो यो हो। अनि हाम्रो धेरै बुढो भइसकेको यो के हो, अम्बाक। म चाहिँ यहाँनिर अम्बक टिपेर खान्छु ल। तर उकालोमा हिँड्दाखेरि अम्बक चाहिँ नखानु भन्छ सो है, तर म चाहिँ अम्बक चाहिँ एकदम मनपर्छ। उकालोमा हिँड्दाखेरि चाहिँ नखानु भन्छ नि त, त्यसैले भनेको। यो चाहिँ टक्क लाएर अब म उकालोमा जाँदाखेरि खान्छु। अम्बक फाल्न मलाई माया लागिरहेको छ क्या। अब किन भन्नुहुन्छ भने साथमा यो मुखमा चाहिँ ए के हो यो ल्वाङ मरेज भन्छ नि, हो त्यो खाइरहेको छु। अनि साथमा अम्बक पनि छ हो। अब अम्बक पनि फाल्न नखान चाहिँ माया लाग्छ क्या। अब गाउँघरको अर्ग्यानिक आफ्नै बारीमा फलेको अम्बक एकदम चिज हुन्छ, स्वास्थ्यलाई पनि राम्रै हो नि त। त्यही भएर यो फाल्न चाहिँ म सक्दिनँ कुनै हालतमा पनि। अनि यो फेरि पैसा लागेको कुरा हो नि त, यो पनि फाल्न सक्दिनँ। सो अब यो मक्को सकेपछि मात्रै खान्छु। ए खान्छु रे, अँ मक्को सकिसकेपछि मात्रै यो अम्बक खान्छु म होइन। के भन्ने झ गर्छस् त, के भनेको?
अम्बोको दाना झन् अर्को तल फुटेको भनेर।
कसले नाटक फाल्ला त?
अनि किन यसरी खिचौँ यसरी खिचौँ भन्नु
त्यसो अघि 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 हिँडिरहेछ। के हो दाँत टोक्छस् त के हो? सादा जीवन उच्च विचार होइन गाइस, भन्न हो कि होइन? सादा जीवन उच्च विचार भन्ने खालको एकछिन छ नै, त्यही हो कि। अब हामी उयो सिडी चढिसकेपछि चाहिँ हामी बजार पुग्छौँ। फेरि अस्तिको पानीले बिग्रेको हो कि यो सिडी टक्क चढ्ने, यही उकालो हो कि जानुपर्ने चाहिँ, टक्क लाएर यो उकालो जानुपर्छ। यसो छ हिँड्ने तरिका के हो, यही उकालो यसरी। मेरो चाहिँ होइन गाइस मुखको त्यो ल्वाङ के के हेरेको थियो अरे, त्यो चाहिँ खुवाइसकेँ, खाइसकेँ नि त,
ए आज मलाई माग्ने बनाएको छ कि म दिन्छु।
खाइसकेँ। अनि त्यसपछिको यो खाएको अम्बक एकदम साह्रै मिठो हो गाउँघरको अम्बक। अब मेरो
दिएन हौ,
खाइसकेँ, खाइसकेँ।
लुवाङ्दैन दिनु।
टाउकोमा चाहिँ बोकिरहेको छु झोला है। अब किन बोकेको मैले अघि भनिसकेको छु। आमा कपाल
ओबे नि त ल माथि गएको बजार भन्दा नि डाँडा गएको
तर्सिन चामल लिनु गएको।
होइन, डाँडामा गएको। अनि भुँडीलाई चाहिएन अनि त
हो नि, खै तल घरमा
थाहा हो
हामी यहाँनिर बराउले तर्साउनु भयो क्या, त्यही भएर
जान्छ होला अब।
उकालोमा हिँड्दाखेरि दायाँ बायाँ हिँडेर बोलेर हेरेर हिँड्नुपर्छ क्या। एक कुरा आफ्नो धुनमा भिडियो बनाउँदै थिएँ, कम्ता तर्सेको होइन म। नपुग्न लाग्यौँ होइन, कस्तो हाँस उठिहाल्छ कि मलाई चाहिँ बोल्दा बोल्दाखेरि होइन। हामी चाहिँ मौवा बजार लगभग लगभग अब धेरै टाढा छैन, 5 मिनटको समयपछि हामी निस्किनेवाला छौँ। अनि मेरो साथमा अघि अघि जाँदै हुनुहुन्छ उहाँ हजुर। अनि अब पुग्दा पुग्दा हिँड्दा हिँड्दा यो यस्तो यस्तो पुगिरहेको छ कि, अनि कतिखेर पुग्ने पनि थाहा छैन होइन। कतिखेर त अब 5 मिनटपछि हामी पुगिहाल्छौँ। छ यो बहिनीले चाहिँ यहाँनिर बोरी मासतिर लग्नुको लागि हिँडिरहेछ। हिँड्न अगाडि के खालको केटी। अनि यहाँ चाहिँ यसले चाहिँ बोकिबसेको छ, मैले बोकिराखेको छु, दुई दुईवटा झोला छ मसँग।
अहिले झोला मलाई चाहिँ हालिदिनु माग्ने
माग्ने बुढी त हो नि त त्यो। हिजो भेलु लु हान त, तेरो हिम्मत छ नि, लु हान त मलाई, पुक्लुक्क पुक्लुक्क ढाल त लु मलाई।
माथि घुमाएर हान्छु ल, दिन्छु करिश्मा मात्रै हो, सक्छु नि गोल जत्रो यत्रो छ,
लो जो एक मुठीको छ उसैले मलाई ल्याङल्याङ गर्छ।
गोल जत्रो छ,
म गोल जत्रो गोल पल्टेर हान्यो भने फेरि गोलले कस्तो खतरा गरी हान्छ थाहा होला नि।
गोल हान्ने मान्छे
गोलले कस्तो टोरले हान्छ थाहा छ?
मान्छेले हानेर कसरी गोल हान्छ?
मान्छेले नहाने होला कि, तर गोल म लु गोल पनि मै मान्छे मै हो नि त।
म मान्छे त
कुरीमा चाहिँ यसरी बास रहेछ क्या। My God, हिँड्नै अप्ठ्यारो, भरे फर्किने चाहिँ कसरी होला भनेर सोच्न परिरहेको छु म चाहिँ। अनि बाटैभरि बासै बास के, यो मेन बाटो हो नि त हिँड्नुपर्ने। अनि यहाँ चाहिँ पुरा बाटो ब्लक रहेछ।
है।
अहिले तँलाई नै घोच्छ कि मलाई घोच्छ। अनि अब त्यो माथिको बाटो पनि हेर्न न। ओ my God, हामी हिँड्नुपर्छ भन्ने थाहा छैन या। ए बाटैभरि छ। नपुग्न लाग्यौँ होइन, कस्तो हाँस उठिहाल्छ कि मलाई चाहिँ बोल्दा बोल्दाखेरि होइन। हामी चाहिँ मौवा बजार लगभग लगभग अब धेरै टाढा छैन, 5 मिनटको समयपछि हामी निस्किनेवाला छौँ। अनि मेरो साथमा अघि अघि जाँदै हुनुहुन्छ उहाँ हजुर। अनि अब पुग्दा पुग्दा हिँड्दा हिँड्दा यो यस्तो यस्तो पुगिरहेको छ कि, अनि कतिखेर पुग्ने पनि थाहा छैन होइन, कतिखेर भन्दा अब 5 मिनटपछि हामी पुगिहाल्छौँ। कतिको गलिरहेछ, कतिको गली,
ओइ झन्डै बजी गयो।
कतिको गलिरहेछ, गल्यो पसिनै पसिना भयो म त। अब होइन के गर्नु, गाउँघरमा भइसकेपछि हिँड्नै पर्छ, नहिँडेर सुख छैन। अनि यस्तै त हो नि भन्यो, हिँड्यो। चामल समेत बोकी खानुपर्छ यार अहिलेको जमानामा, दुःख लाग्छ मलाई चाहिँ। अब के गर्नु, दुःख लागेर अनि यो पापी पेटलाई पाल्नै पर्यो भनिदिनु थियो क्या। हामी चाहिँ बजार निस्किसकेको छौँ होइन। हाम्रो बजारको माहौल चाहिँ यही हो है साथीहरू। अब चाहिँ म चाहिँ बस्छु, गल्यो नि त। यहाँ म चाहिँ एकदमै गलेको अवस्था, यहाँनिर सामान प्याकिङ भइरहेको छ यसको चाहिँ। अनि
अब फुटाइदिनु पऱ्यो नि।
एकदमै गल्यो, गलेर को मैले त्यस्तै त भयो त।
त्यति झोला बोकेर
काम सकिसकेको छ। अब हामी चाहिँ कता लाग्छौँ भन न, अब हामी चाहिँ कहाँ जान्छौँ भन्न। यसलाई चाहिँ खाजा खानु चाहिँ हतार पर्दो रहेछ जे कुरामा पनि होइन। अब हामी चाहिँ साँच्चीकै यहाँनिर यहाँ सामान थोरै दिनु थियो, अनि हामी चाहिँ अब सामान के अरे खाजा खानु सक्छौँ साँच्चीकै। हामी चाहिँ यहाँनिर खाजा खाने, यहाँनिर खाजा खानुको लागि भनेर बसेको, यहाँ बस खाजा खानुको लागि भनेर यो चाहिँ यहाँनिर बस्दैछ। के गर्छ यहाँ, के गरेको त्यहाँ? ओइ के खालको केटी,
जीवन लुकेको।
लाज लाग्दैन? अचम्मै छ कि मिलाउँदै थिइस् सेटिङ? के खाने? अनि एउटा कुरा नि, उहाँ परतिर ट्रकदेखि यता आएको त भिडियो भएको रहेछ हो।
ल यो गर।
अच्छा के खालको केटी रहेछ यो। अब हामी होइन साथीहरू खाजा खाने भनेर बसिरहेको, अनि त्यसपछि कति बज्यो टाइम हेर त, घडी। हामी चाहिँ यहाँ खाजा खाने भनेर नौ भएन है, 8:39 भएछ,
ल यहाँ कति बजिरहेको
8:39 भयो लगभग। हामी 10 बजी घर पुग्छौँ होला है, सायद पुग्छौँ होला। अनि त्यसपछिको अब यस्तै छ है। अनि त चाहिँ के खाने खाजा?
के के दिन्छस् त्यही खान्छ।
दोकानले पो के दिन्छ त, मैले त के दिन्छु,
तैँले किन्नु परेन पहिलो कुरा।
पैसा मसँग हुनु परेन।
मम्मीले तँलाई दिएको छ त।
मेरो आँखा पुरपुरिरहेको छ, आँखा पुरपुरेपछि के हुन्छ होला भन्छु कि म, फुटान त।
फुटाइदिउँ।
अनि
ए त्यो नदेखा लाज।
आइसकेको छ गाइज होइन, यता हाल्दैन यहाँ काँटाहरू। के भनेर जानुभयो मैले बुझ्दै बुझिनँ अर्को। ल खाइदिउँ गाइज, अब हामी चाहिँ खाजा खान्छौँ ल। मलाई चाहिँ खोर्सानी पिटिकै लागेन, के भएको? पक्यो धेरै खाइसकेँ,
टमाटर खाइदियो त। यो भुँडी दुखेर मरिस् होला नि।
दुखोस् रुँदै जाने ओह्रालोमा भारी बोकेर।
कस्तो सबै चमचमा टेस्ट गर्छ। अझ पिरो लास्टमा छ।
कागती
होइन र
त्यो हेर्न तेरो जस्तो त भन्दैन।
कुनै चम्चीहरू चाहिँ के आउँदै नआउने यहाँ ठाडो नठाडो परेको, यति त आओस् न कमसेकम। अर्को चम्ची चाहिँ यस्तो भयो या, मेरो चम्ची यस्तो भयो, त्यो भएर सरी फोहोर भयो।
पानी खाने होइन त्यहाँ मलाई
हुन्छ अब खाजा खाएर निस्किसकेको छु होइन। एकदमै पिरो के चटपटे स्पाइसी दामी क्या, तर पिरो एकदम मिठो। मलाई चाहिँ त्यस्तै पिरो मिठो लाग्छ नि त। कस्तो भयो? मिठो भयो? मलाई पनि एकदम मिठो भयो। के गर्छ अब हामी चाहिँ चामलको लागि जाँदैछौँ। छिरिसकेको छौँ दाजुलाई भनेर। हुन्छ चलेर जाँदा किन हुँदैन। अनि आमामामामा के साह्रो डर हौ तिमी त। आया त्यो कस्तो ठाडो कता भयो? अब हामी चाहिँ यो दुईवटा थारी बनाउनु पर्छ यसलाई। त्यो त्यस्तै होला, मुनि चेतेको छैन होला नि त। अब यसलाई चाहिँ कस्तो पुरानो टाइपको कलरको छ त, ठिकै होला तर।
दुई तिनवटा बराबर लगाएको छ।
अब हामी यहाँनिर चामल चाहिँ कस्तो छ फेरि थाहा छैन।
कतादेखि हो?
यतादेखि हामी त एकचोटि
अच्छा।
अब चामल कस्तो छ हेरौँ। My God कति नराम्रो, मार्दैन सुट्टीले। चामल नराम्रो छ है। मेरो चाहिँ यहाँ रेडी भइसकेको छ। यहाँनिर भुजाको बोराहरू छ थोरै, भुजा बोकेको। अनि त्यसपछि यहाँनिर बहिनीले चाहिँ भारी लाउँदैछ। अनि तेरो ओठै झरी जान्छ होला है, कति साह्रो ढिलो नि गरेको। अब यसले यहाँनिर भारी लाउँछ, के गर्छ। अनि यता बजार, हाम्रो मौका बजार चाहिँ यस्तै छ गाई चाहिँ। उहाँ पर टावर, भ्यू टावर भन्न मिलेन, किन जुम भइरहेको छ कि आज हो त रहेछ त। यहाँ ढोका लक पनि गरिदिनु पर्छ नि त होइन र। लिन हिँड्दो चल्दो चल्ती के कुदै केटी ल यस्तो पो हुन्छ त गाइज। यहाँ हेर्नु न, बोरा पनि बोकिरहेको छु अनि साथमा त्यो भुजाको बोरा पनि बोकिरहेको छु, बोरा सानो। अनि बाटो यस्तो अप्ठ्यारो छ है, यस्तै भए पनि हिँड्नै पर्छ, के गर्नु होइन। घरमा चाहिँ आज छिटै पुग्नुपर्ने छ नि त, त्यही भएर फास्ट फास्ट कुदिरहेको अवस्थै म चाहिँ लडिजान्छु होला फास्ट हिँड्ने पल्टिँदाखेरि आज भनेर भन्छु म चाहिँ है। घाँटी चाहिँ हल्का समस्या भएर के गर्नु, बोल्नै गाह्रो भइरहेको छ आज। यस्तो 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 बाटोमा हिँड्नुपर्छ कि झन्डै चिप्लेर लडेको अवस्था चाहिँ म हेर्नु, यस्तो खुट्टा गाडिन्छ। अगाडि अगाडि हिँडिरहेको छ जन्तरी, म हिँडिरहेको छु पछाडि पछाडि होइन। बस्ने ठाउँ अरू बेला यो ठाउँमा थियो डाँडामा, डाँडा हुन्छ नि त, हावा आउँछ नि त, त्यही भएर चाहिँ बस्न खोजेको थियौँ हामी। तर अब घरमा ढिलो हुन्छ नि त, अनि त्यही भएर हामी चाहिँ सरासर जाने नै छौँ है। अब के गर्नु होइन, हतार परियो, त्यही भएर नबिर्सिकन बरु बिस्तारै सरसरी जाने हो भनेर बरु हामी चाहिँ लागियो है, लागियो, नबस्ने पलाएर जाने क्या भन्नै पर्दाखेरिमा। अनि फेरि यहाँनिर चाहिँ के भयो भन्दाखेरिमा हिँड्ने बाटोमा चाहिँ टक्कै लाएर यहाँ बाँस यसरी काटेर लडाइदिएको रहेछ। हिँड्न चाहिँ बहुत ला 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 उठ उठ। हो त, यो चाहिँ फेरि यहीँ लड्नु परेको हो, यो बाटो हेर्नु पर्दैन, बाँसहरू हेर्दै हिँड्छ हो। अनि फुल पनि कहाँ थियो, के हो कत्रो भयो खै यहाँ तल खुट्टा कहाँ बसेको? यहाँ तल हेर हामी चाहिँ चामल बोकेर आउँदो रहेको, यहाँ खुट्टा मर्को एउटाले। बोक बोक। My God, हामी चाहिँ घर आइसकेको छौँ है। बहिनी त अगाडि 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 कुदिराखेको छ, लुखुर लुखुर। अनि हामी चाहिँ घर आइपुगिसक्यौँ साथीहरू। अनि घर आइसकेको छौँ। हाम्रो चाहिँ यात्रा यस्तै भयो, लड्दै पड्दै गुड्दै भए पनि घर आइसकेको छौँ। अनि यहाँ आइसकेको छौँ गाइज। घर आइपुग्यो साथीहरू, रुएर रुएर बल्ल बल्ल आइपुगेँ। अनि आजको भिडियो चाहिँ यति नै रहन्छ साथीहरू, बाई बाई।